गाइस नमस्ते, कस्तो हुन्छ तपाईँहरू? आयो सबैजना सन्चै अनि आरामै हुन्छ होला। अनि अहिले चाहिँ लगभग 12-1 बज्यो। अब शनिबारको दिन यसो निस्केको छु खाजा खानलाई अनि तपाईँहरूलाई पनि नयाँ नयाँ ठाउँ देखाउनलाई। भिडियोमा अन्तिमसम्म बसिदिनु होला, भाइलाई माया गरिदिनु होला, अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुन्छ भने सेयर गर्न नभुल्नु होला। अब भिडियो सुरु गर्छु, हेर्दै जानु है त गाइस। ल गाइस, फाइनली म चाहिँ घरबाट निस्केको छु है। अनि अहिले चाहिँ म ठ्याक्कै आकाशधारा ह्यान्डबल आइपुगेँ है। अब शनिबारको दिन प्रायः बाटो खाली नै हुन्छ, त्यस्तो साह्रो भिडभाड हुँदैन। तर घाम चाहिँ अब बेलुका पानी पर्न लागेको कारणले गर्दा होला सायद है, पुरै पुरै चर्कै लागेको छ गाइज है। केही छैन, घाम लागे पनि एउटा रेनकोट चाहिँ बोकेको छु होइन। बाइकमा चाहिँ समस्या आएर चाहिँ यहाँबाट आवाज आएर ढ्वाक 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 गर्छ, बनाउनु पर्ने, आफ्नै बाइक बनाउन फुर्सद छैन, के भन्ने कि अब जिन्दगी त मेरो पो छ त यार। ओहो ओहो ओहो, chicken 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 dinner, chicken dinner chicken dinner. ओए कर्नरिङ आम्बो खतरा हानिदिएँ गाइस मैले। ओहो हो, घुँडै छोयो नि,
घुँडै छोयो नि।
मलाई त्यस्तो साह्रो स्पिड कुदाउनु मन लाग्दैन है, बिस्तारै कुदाउने हो। ल गाइस, एकैछिन यहाँ साथीलाई कुर्छु अनि फेरि निस्किन्छ है त।
A few moments later.
ल गाइस, हामी चाहिँ माथि नारायणथान हुँदै टोखा निस्किन लागेको थियो है। अति नै अति नै अति नै जाम थियो, अनि त्यो कारणले गर्दा चाहिँ यहाँ महाराजगञ्ज निस्किएका छौँ है। अब यहाँबाट चाहिँ भित्र छिर्छौँ यसरी स्वाट। लौ आज त यो गल्ली खाली छ त, अरू बेला त यो गल्लीमा त आमामामामामामामा सक्दैन बाबु, कस्तो जाम हुन्थ्यो गाइस। आज त खाली छ के हो। यो बाटो चाहिँ ठ्याक्कै ग्रान्डी हस्पिटल पुग्छ है गाइस। अङ्कल त पुरा जोसमा कुदाइरहेको छ यार, ए सक्दैन नि फेरि। ल अङ्कल जस्तो सुकै कुदाउनु हो, राम्रोसँगले कुदाउनु होला। हामीले जहिले पनि अब खाली रोड छ अथवा हाइवे छ भने चाहिँ डिस्टेन्स मेन्टेन गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ। कुनै समय कुनै टाइममा चाहिँ कहिलेकाहीँ ड्राइभर झुक्किएर पनि ब्रेक हानिदिन्छ क्या, अनि त्यस्तो टाइममा चाहिँ एक्सिडेन्ट हुने एकदम चान्स हुन्छ क्या। त्यही भएर guys, we have to be a safe on while riding or driving. हामी चाहिँ अलमोस्ट टोखा आइपुगिसक्यौँ है। अब यो त टोखै एरिया हो होइन। अनि टोखामा चाहिँ एउटा नेवारी फुड पाउने ठाउँ छ है, त्यहाँ जान्छौँ अनि खान्छौँ, अनि के के हुन्छ तपाईँलाई देखाउँछ है त गाइज। काठमाडौँ दुप्तेश्वर दर्शन रे, काठमाडौँदेखि दुप्तेश्वर जानलाई चाहिँ बस पनि लाग्दो रहेछ गाइज। दुप्तेश्वर मन्दिर चाहिँ एकदमै फेमस हो शिवको। त्यहाँ गएर तपाईँहरूले मजासँगले दर्शन गरेर मजासँगले भिडियो सिडियो बनाएर घुम्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँको every Saturday Newari culture, Newari food बनाएर सर्भ गर्ने गरिन्छ। जस राम्रो हो एक हिसाबले, नेवारी आफ्नो कल्चरको खाना हरेक कास्टको मान्छे हरेक नेपालीले चाख्न पाउनु धेरै नै ठुलो कुरा हो गाइज है। ल गाइज, आज चाहिँ हामी टोखा देखाउँछ है त। टोखा त सबैले देखायो होला, तर टोखामा चाहिँ के के पाइन्छ, के के खाना मिल्छ, कस्तो कस्तो ठाउँ छ सबै देखाउँछ है त गाइज। टोखामा सानो यो पानी छ, अनि यहाँ आएर चाहिँ तपाईँले डुङ्गामा मजासँगले खेल्न पनि सक्नुहुन्छ गाइज है। बोट चढाइ कति हो?
बच्चाको 30 रुपियाँ, ठुलोको 50 रुपियाँ।
बच्चाको 30, ठुलोको 50। ए ल गाइस, तपाईँहरू पनि आएर यहाँ बोट खेल्न सक्नुहुन्छ टोखामा आएर। बच्चाहरूको चाहिँ 30 रुपियाँ लाग्छ, ठुलोको चाहिँ 50 रुपियाँ लाग्छ। जस एकछिन भए नि रमाइलो हुन्छ बच्चाहरूलाई घुमाउनलाई, किनकि अनुभव हुन्छ नि त। ए गाइस, फर्स्ट अफ अल हामी चाहिँ यो आलु खान्छौँ है। यो आलु सोध्नु पऱ्यो दाइ, कति हो? एउटा आलु दिनु।
कति भन्नुभयो एउटाको? ल गाइस, एउटाको चाहिँ 50 रहेछ है। टेस्ट गरेँ मैले चाहिँ आजसम्म खाएको होइन, फर्स्टचोटि हो। दिदीले मजासँगले बनाएर दिँदै हुनुहुन्छ। Thank you दिदी। पैसा ल गाइस, खाएर हेरौँ है। क्रिस्पी क्रिस्पी क्रन्ची टाइपको हुँदो रहेछ आलु क्या, आलु त्यो आलु के भन्छ, आलु चिप्स टाइपकै हुँदो रहेछ, तर दामी हुँदो रहेछ गाइस। मैले फर्स्ट टाइम खाएको गाइस है, तपाईँहरू पनि आएर खानुहोस्। ल गाइस, अब चाहिँ म यहाँ दिदीहरूकोमा खाजा खान्छु है। सरस्वती मिसा ओल्ड लम्नीमा चाहिँ अब यहाँ चाहिँ अलिकति राम्रो लाग्यो मलाई है। अब ट्राई गर्छु यहाँको खाजा। दिदी, खाजा सेट कसरी हो? 200 रुपियाँ। एउटा खाजा सेट बनाइदिनु। अनि सबै मिचा कसरी हो? हाफ प्लेट बनाइदिनु सबै मिचा, अनि खाजा सेट बनाइदिनु ल। ल होइन, बस्दैछ, बसिसक्यो। ल गाइस, म चाहिँ भित्र गएर बस्छु है। यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, जस रमाइलो छ। यहाँ बसेर एकछिन खाजा खान्छौँ, अनि त्यसरी हामी लाग्छौँ है त। ल गाइस, सबु मिचा पनि आयो। अब चाहिँ टेस्ट गरेर हेरौँ है कस्तो छ के छ। दुईवटा आएछ, दुईजनालाई ठ्याक्कै मिलाएर दिए जस्तो छ दिदीहरूले। अब खाएर हेर्छु है त। खाइदिनु, डर लाग्यो मलाई, तातो है, डर लाग्यो।
धन्न बोर्ड गर्नु त भ्याइन्छ कि है।
मिठो चाहिँ मिठो हुने गाइस, तर तातोले चाहिँ मुख बवाल बोक्ने क्या गाइस। मिठो चाहिँ मिठो होला। ल गाइस, फाइनली मेरो खाजा सेट पनि आयो है। छोइला हेर्नु, अचार हेर्नु, आलु हेर्नु है। अनि यो के हो, के के हाल्नु भएको छ, जस सबै कुरा हालिदिनु भएको छ। जस टेस्ट चाहिँ अब गरी हेर्नुपर्छ कस्तो छ भन्ने मलाई पनि थाहा छैन, टेस्ट गरेर हेर्छु है त गाइस। पहिला चाहिँ म छोइलाबाट ट्राई गर्छु है गाइस। छोइला चिउरा अनि यो भाटा थालेर खान्छु है। कति दामी यार छोइला त,
केटालाई भोक लाग्यो कि लिएर हिँडेको नि।
जिब्रोमा घाउ भएर पोल्ने क्या पिरो भएर गाइस यार। तर मिठो चाहिँ मिठो है। दामी छ गाइस, दामी। यस दिदीले चाहिँ मलाई आलु तामा दिनु भएन होइन, अब आलु तामा आउँदैछ गाइस। अब भुटनी छ, भुटनी छ दिदी, दिदी भुटन पनि छ। भुटन कति हो भुटन? खाने हो? हाफ प्लेट चाखौँ न ल गाइस। मैले चाहिँ भुटनी भने है। अनि अरू अब दिदीले आलु तामा पनि दिनुहुन्छ मलाई, अब खाऊँ। अनि त्यस पछाडि बाह्र पनि ट्राई गर्ने हो क्या, मिक्स बाह्र। ल गाइस, मिक्स बाह्र चाहिँ अहिले एकछिनमा पुरा खाउँ, अनि खाइसकेपछि चाहिँ अनि मगाउँछु है त गाइस। सुन्नुभयो नि गाइस दिदीको कुरा, त्यही भएर यही दिदीलाई खोजेर आउनु है तपाईँहरू पनि, दिदीले मिठो खुवाउनुहुन्छ। हाम्रो चाहिँ बाह्र पनि आइपुग्यो है। बाह्रमा चाहिँ तर यहाँ मोमोको अचार दिनु हुँदो रहेछ, अलिकति कस्तो कस्तो सुन्ने क्या मोमोको अचार विथ बाह्र। ल गाइस, पानी परेर बिजोग छ हाम्रो चाहिँ है। अब यसरी बसिरहेको छ यहाँ, अब ठिकै भइसक्यो। अब यो सबैजना यसरी बसिरहेको बिजोग छ। ल गाइस, फाइनली म चाहिँ टोखाबाट निस्केँ है।
अनि पानी चाहिँ अति नै पऱ्यो, त्यो भएर यहाँ अड्क्या अड्क्या थिएँ। अब खाजासाजा खाएको देखिहाल्नुभयो। तपाईँहरू पनि आएर टोखामा खाजा खानु, रमाइलो गर्नु। पानी पऱ्यो भने चाहिँ छाता लिएर आउनु, म जस्तो चाहिँ नभिज्नु। यति भन्दै आजको लागि बिदा माग्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुन्छ भने सेयर गरिदिनु। Bye bye guys, love you, Jay Nepal, Tata guys है।